लिपुलेखमा भारतीय सेना राखेपछि नेपालले फेरि दियो भारतलाई झड्का। नेपालले खोल्यो सप्तकोशीको 48वटा ढोका। भारतको बिहार र उत्तर प्रदेशका सबै स्थान डुबानमा। भारतमा सप्तकोशीको बाढीको कारण 90 जनाको मृत्यु, 60 लाख भन्दा बढी डुबानमा। कालापानी लिपुलेख फिर्ता नभइन्जेल कोशी बाँध बनाउन नेपालले नदिने, यसो गर्दा बिहार सखाप हुने। अब समाचार विस्तारमा। यदि हजुरले हामीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। हरेक वर्ष भारतले बाँध नखोलिदिँदा सप्तकोशी र गण्डक नदी आसपासका ठाउँहरू डुबानमा पर्ने गर्थे, तर यसपालि अर्कै भएको छ। भारतले सप्तकोशीको 56 मध्ये 48 ढोका खोलिसकेको छ। यसै बाँध खोल्नुको परिमाण अहिले भारतको बिहार पुरै जलमग्न भएको छ। आज बिहान गरिएको मापन अनुसार कोशी नदीमा 2,80,000 क्युसिक पानी पुगेको छ। कोशी नदीमा हाल 56 ढोका रहेका छन्। वर्षायाममा पानीको बहाव बढेपछि भारतले ढोका बन्द गरिदिन्छ अनि नेपालको पुरै भूभाग डुबानमा पर्छ। 2011 सालमा नेपालको तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला भएका बेला कोशी सम्झौता भएको थियो। नेपाल र भारत बीच 199 वर्षका लागि भएको कोशी सम्झौता 50 वर्षमा पुनर्निर्माण गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म उक्त ब्यारेजको बाँध पुनर्निर्माण गरिएको छैन। कोशी नदीमा बनेको बाँध नेपालको भूभागमा पर्छ, त्यसकारण भारतले उक्त बाँधलाई पुनर्निर्माण गर्दा नेपालको अनुमति लिनुपर्छ, तर यस विषयमा नेपालले आनाकानी गरिरहेको छ। यदि उक्त बाँध छिटै निर्माण नभए बाँध नै भत्किने सम्भावना प्रबल रहेको छ। यदि उक्त बाँध भत्कियो भने ब्यारेजमा जम्मा गरेको पानी बिहारमा पस्नेछ र बिहार क्षणभरमै पानीको ताल बन्नेछ। त्यसैले पनि नेपालले यस विषयमा खासै चासो दिएको छैन। यो हामी सबै नेपालीका लागि खुसीको खबर पनि छ। 2011 सालमा भएको सम्झौता अनुसार 2061 सालमा निर्माण हुनुपर्ने हो, तर अहिले 16 वर्ष कटेर यता आइसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन। यो कुरा भारतका लागि सबैभन्दा खतराको विषय पनि हो। अहिले भारतमा भीषण बाढी आएको छ। बाढीका कारण भारतको असम राज्यमा पछिल्लो बाढीका कारण कम्तीमा 90 जनाको मृत्यु भएको छ भने 60 लाख जना मानिसहरू प्रभावित भएका छन्। आसाम राज्यको प्रकोप व्यवस्थापन निकायले दिएको जानकारी अनुसार शुक्रबारसम्ममा 55 लाख जना प्रभावित भएका छन्। भीषण वर्षापछि आएको बाढीले भारतका विभिन्न राज्यहरू डुबानमा परेका छन् भने डुबानबाट ठूलो क्षति भएको छ। बाढीका कारण भारतका असम, उत्तराखण्ड, बिहार सर्वाधिक प्रभावित भएका छन्। अहिले भारतको बिहार पुरै जलमग्न भएको छ र निरन्तर वर्षा जारी रहेकाले सप्तकोशीमा पानीको बहाव थप बढ्न सक्ने भन्दै प्रशासनले कोशी नदीका आसपासका बासिन्दालाई सतर्क रहन अपील गरेको छ। अहिले कोशी ब्यारेजमा आइरहेको पानीको बहाव यो वर्षकै सबैभन्दा ठूलो हो। मंगलबार बिहानको पानीको बहावले खतराको रेखा पार गरेको छ। सप्तकोशीमा बहावसँगै पश्चिमी तटबन्धसँग जोडिएको बस्तीहरू जोखिममा परेका छन् भने मध्यम कोशीमा रहेको गोबरगाडा गाउँ पानीले घेरिएको छ। यस अघिकै बाढीमा स्थानीय तहले गोबरगाडाका स्थानीय बासिन्दालाई टापुबाट निकाल्ने प्रयास गरिए पनि स्थानीयहरू निस्किन सकेका छैनन्। कोशीमा अत्याधिक पानीको बहाव बढेसँगै बस्तीका घर घरमा पानी पसेको छ भने ठूलो डुबान सुरु भएको छ। जल तथा मौसम विभागले सप्तकोशीमा पानीको बहाव बढ्दो क्रममा रहेको जनाएको छ। बिहारका 8वटा भन्दा बढी जिल्लालाई सुरक्षित गर्न बनाइएको कोशी ब्यारेजले पानीको सतह ठूलो पार गरेसँगै ढोका खोलिएपछि बिहारका क्षेत्रहरू ठूलो डुबानमा परेको हो। हनुमान नगर, गोबरगाडा, डलवा लगायतका दर्जनौ बस्ती वर्षायाममा डुबानमा पर्दै आएको छ। गोबरगाडा एउटा टापुका रूपमा रहेको छ। भारतले यसअघि पूर्वी तटीय क्षेत्रमा पाइलट क्यानल बनाएर कोशीको बहाव पश्चिम क्षेत्र फर्काएपछि गोबरगाडा गाउँ जोखिममा पर्दै आएको छ। लगातारको वर्षापछि पूर्वी तराई तथा बिहारका ठूला नदीहरूको पानी सतह बढेको छ। यसमध्ये पनि सप्तकोशीदेखि नेपाल मात्र होइन, भारत पनि खतरामा छ। सप्तकोशी नदी चीनको ल्याङ्गु नदीपछि तीव्र गतिमा बग्ने विश्वकै दोस्रो ठूलो नदी समेत हो। कोशी नदी नेपालको सबैभन्दा ठूलो नदी हो। यसका सहायक नदीहरूमा टमुर, सुनकोशी, भोटेकोशी, तामाकोशी र इन्द्रावतीको रूपमा रहेको छ।
नेपालका हिमालबाट उत्पादित भएका सहायक नदीहरूमा महाभारत पर्वत श्रेणीको तल्लो भागमा समेसित भई सप्तकोशीको रूपमा सुनसरी जिल्लाको चतरागञ्जीबाट तराईको समथर क्षेत्रमा प्रवेश गर्ने गर्दछ। वर्षायाममा बाढी आउँदा आसपासका क्षेत्रमा डुबान पर्ने भएकाले यसलाई बिहारको दुःख समेत भन्ने गरिन्छ। प्राकृतिक रूपमा कोशी नदी भारतीय भूमि बिहारका लागि दुःखको विषय भए पनि कृत्रिम रूपमा यसको सम्पूर्ण दुःख नेपालीले मात्रै बेहोर्दै आएको छ। हरेक वर्ष तराईमा बाढी आउँदा कोशीले बिहार लगायतका नेपाललाई समेत दुःख दिने गरेको छ। 2066 भदौ 2 गते सुनसरीको पश्चिम तुसाहा नजिक कोशी तटबन्ध फुटेको थियो। नेपाल र भारतले 1994मा कोशी सन्धि गरेपछि सन् 1959मा कोशी नदीको किनारमा तटबन्ध बनाइयो र फुट्यो। त्यसले अहिलेसम्मकै ठूलो बाढी निम्तायो। प्रत्येक वर्ष नेपाल भारतको सीमावर्ती क्षेत्रमा बर्खाका बेला नदी र खोलाको सतह बढ्दा डुबानको समस्या हुने गरेको छ, जसका कारण ठूलो मात्रामा अन्नबाली र जनधनको क्षति हुने गरेको छ। सीमाका 2 दर्जन भन्दा बढी गाउँमा भारतले एकतर्फी रूपमा निर्माण गरेको तटबन्धका कारण बढी नेपाली भूभागलाई डुबानमा पार्दै आएको छ। यस विषयलाई नेपालले उच्च तहमा उठाउँदै आए पनि भारतले त्यति वास्ता नगर्ने गरेको नेपालीहरूले गुनासो गरेका छन्। अझ भारतीय पक्षले उल्टो नेपालका कारण भारतीय क्षेत्रमा डुबान हुँदै आएको आरोप लगाउने गरेका छन्। यति मात्र होइन, अखण्डता, स्वाधीनता, स्वाभिमान र स्वतन्त्रताको विषयमा सचेत भइसकेका नेपाली जनताहरूलाई टिस्टादेखि काँगडासम्मको समग्र नेपाली भूभाग समेत भारतले लुटेको थियो भन्ने राम्रो जानकारी भएबाट उक्त भूभाग फिर्ताका आवाजहरू उठिरहेका छन्। नेपाललाई भारतले अहिलेसम्म हेप्दै आइरहेको थियो, कहिले नेपालमाथि नाकाबन्दी गरेर त कहिले नेपाली भूभाग मिचेर, कहिले नक्कली लुम्बिनी बनाएर भारतले सधैँ अगाडिबाट हात मिलाएर पछाडिबाट चक्कु प्रहार गरिरहेको छ। जालसाजीपूर्ण तवरले टिस्टादेखि काँगडासम्मको नेपालको लाखौं वर्ग किलोमिटर भूभागमा कब्जा जमाएको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मात्र होइन, कालापानी भन्दा अझै वरपर हजारौं हेक्टर नेपाली भूभाग फेरि अतिक्रमण गर्न थालेको इन्डियाले भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? अझै अत्याचार गर्ने, आतंक मचाउने, भूमि अतिक्रमण गर्ने अनि नेपालले बारम्बार वार्ताको आह्वान गर्दा समेत उल्टै कानमा तेल हालेर बस्ने इन्डियाले आफ्नो भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? रातारात सीमा स्तम्भहरू उखालेर सिमाना सार्दै नेपाली बस्तीहरू इन्डियामा गाभ्ने अपराधमा संलग्न रहेर वर्षौंदेखि अत्याचार गर्दै आइरहेको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? कानून र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौं स्थानमा आतंककारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने? कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने? यति मात्र होइन, बच्चाहरूलाई समेत भारतकै भनेर पठन पाठन गराउँदा समेत किन नेपालसँग माफी माग्न नपर्ने?